नेपाल कृषि मेशिनरी व्यवसायी संघले विगतका वर्षहरूमा खास गरेर नीतिगत सहजीकरण, यान्त्रिकरणको प्रवर्धन, राष्ट्रिय अर्थतन्त्रमा योगदान लगायत कृषकहरूको जीवनस्तर उकास्न सक्ने गरी प्रविधि हस्तान्तरणमा सहकार्य गर्दै आइरहेका छौँ। यति हुँदाहुँदै पनि हामी व्यवसायहरूका चुनौतीहरू भने कम छैनन्। वास्तवमा नीतिगत सहजीकरण, यान्त्रिकरणको पहुँचमा असमानता, त्यसै गरी विविध कालखण्डमा दैविक प्रकोप र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भू राजनीतिको असर, बजारको अस्थिरता जस्ता कैयौँ समस्याहरू त जीवितै छ। तर हामी पूर्ण दृढ विश्वासका साथ तपाईँ सम्पूर्ण सरोकारवालाहरूको हातेमालो गर्दै यस सङ्घ नेपालको यान्त्रिकरणलाई अझै सशक्त रूपमा अगाडि बढाउनका लागि दृढ सङ्कल्प गर्दछ भन्ने हामी अठोट सङ्घको तर्फबाट हामी अठोट गर्न चाहन्छौँ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको सक्रिय सहभागिता, सुझाव र सहकार्यबाट हाम्रो यस संस्थालाई अझ सशक्त, प्रभावकारी र परिणाममुखी बनाउने कुराको विश्वास लिएका छौँ। अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा आदरणीय सम्पूर्ण अतिथिज्यू, यहाँ उपस्थित साथीहरूमा म तथा हाम्रो संस्था धन्यवाद व्यक्त गर्न चाहन्छ र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछौँ। हस्त, धन्यवाद।
10 वर्ष पुरा गरेर 11 वर्षमा प्रवेश गरेका छौँ। यो एक दशकको यात्रामा मेरा पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष र संस्थापक अध्यक्षज्यूहरूले खेल्नुभएको भूमिकाप्रति म हार्दिक नमन र कृतज्ञ व्यक्त गर्न चाहन्छु र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका सम्पूर्ण सदस्यज्यूहरूलाई म आज अत्यन्तै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको साथ सहयोगले गर्दा नै आज हामी यो 10 वर्षको एउटा एक दशकको यात्रा पुरा गर्न सकेका छौँ। अबको आर्थिक विकासको पहिलो एजेन्डा भनेको कृषि हुनेछ भन्नेमा हामी विश्वस्त छौँ र त्यो कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्दै देशलाई एउटा आत्मनिर्भर बनाउने पक्षमा चाहिँ नेपाल कृषि मेसिनरी व्यवसायी संघ सदैव अग्रपन्थीमा रहनेछ र कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्ने जुन अठोटमा तपाईँको एउटा कृषि यान्त्रिकरण भन्ने एउटा जुन तपाईँको एउटा ब्याकबोन छ, त्यो वास्तवमा एउटा ब्याकबोन भएर उत्रिएको छ र कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्नको लागि कृषिमा यान्त्रिकरण जरुरी छ भन्ने कुरा एउटा अपरिहार्य र यो विश्वव्यापी मापदण्ड चाहिँ सिद्ध भइसकेको छ। काठे हलोबाट सुरु भएको यान्त्रिकरणको इतिहास अहिले तराईका फाँटहरूमा हजारौँको सङ्ख्यामा ट्र्याक्टरले तपाईँको अहिले खेती हुन थालेको छ। हातको सहायताले काटिने धान गहुँ अहिले सयौँको सङ्ख्यामा कम्बाइन हार्भेस्टरले काट्न सुरु गरिएको छ। हातले रोपिने धान अहिले तपाईँको राइस ट्रान्सप्लान्टरले रोपिन थालिएको छ। हातको सहायताले रोपिने बिउ अहिले मेसिनको सहायताले रोपिन थालिएको छ। गाउँ गाउँमा सिँचाइ र प्रविधिहरू पुगेको छ, थोपा सिँचाइको प्रविधि पुगेको छ, ग्रिन हाउस प्रविधि पुगेको छ र अहिले हामीले धेरै तपाईँको अहिले भनौँ न तपाईँको यो उत्पादनमा कृषि यान्त्रिकरण प्रविधिले ठुलो यो एक दशकमा हेर्ने हो भने ठुलो फड्को मारेको अवस्था छ। विकसित मुलुकहरूमा डिजिटल कृषि, एआई, ड्रोन, रोबोटिक जस्ता प्रविधिहरूमा प्रयोगमा गइसकेको अवस्थामा अब हामी ती नवीनतम प्रविधिहरूको प्रवर्धनमा राज्यले तपाईँको लगानी गर्न अपरिहार्य भइसकेको छ। अटोमेसनमा विश्वका विकसित मुलुकहरू धेरैजसो कृषि चाहिँ अटोमेसनमा गइसकेको अवस्थामा त्यो अटोमेसन, त्यो रोबोटिक र त्यो तपाईँको एआई र डिजिटल कृषिलाई चाहिँ अब हामी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। कृषि यान्त्रिकरण नीति प्रथम संशोधन 2071 प्रथम संशोधनलाई पूर्णता दिन नेपाल कृषि मेसिनरी व्यवसायी संघ सरकारवाला निकायहरूसँग आवश्यक पहल र कदमी गर्नेछ। आर्थिक वर्ष 83-84 को लागि लिखित राय पेश गर्नेछ। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका सम्पूर्ण सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, सहयोग गर्ने, सहकार्य गर्नेछ। सम्पूर्ण साधारण सदस्यहरूको नवीकरण सङ्ख्या वृद्धिको लागि अभियान सञ्चालन गर्नेछ। कृषि यान्त्रिकरण उत्कृष्टता केन्द्र Centre for excellence of agriculture मेकानाइजेसनको स्थापनाको लागि रणनैतिक तथा अनुमानित लागतसहितको बजेट विनियोजनको लागि सम्बन्धित निकायमा पहल गर्नेछ। यस सङ्घका सम्पूर्ण साधारण सदस्यहरूलाई अधिकतम खुद्रा मूल्य प्रकाशन गर्न प्रेरित गर्नेछ। स्वदेशी कृषि औजार उद्योगको संरक्षण र दिगो सञ्चालनको लागि नियमित सुधारको लागि आवश्यक पहल गर्नेछ। गुणस्तरीय कृषि प्रविधि प्रयोग ल्याउन नवलपुर स्थित कृषि यन्त्र परीक्षण अनुसन्धान केन्द्रलाई शीघ्र सञ्चालनको लागि सम्बन्धित निकायमा पहल गर्नेछ। बिक्री पछिको सुविधा सुनिश्चितताको लागि र जनशक्ति उत्पादनको लागि कृषि मेसिनरी मर्मत सम्भार सम्बन्धित तालिम सञ्चालन गर्नेछ। प्रदेश सरकारसँग समन्वयमा प्रादेशिक स्तरीय कार्यक्रमहरू सञ्चालन गर्नेछ। विभिन्न निकायमा पेश गरिएका ज्ञापन पत्रहरूको कार्यान्वयनको लागि पहल गर्नेछ। कृषि यन्त्र प्रविधिको आयातका क्रममा आउने समस्या, एचएस कोड लगायतका समस्यालाई नीतिगत तहमा हल गर्नका लागि पहल गर्नेछ।
कृषि क्षेत्रमा अहिले भएको समस्या के हो भन्दा एकजना किसानले मलाई के भन्नुभयो भने जानेकाले कृषि गर्दै गरेनन्, नजान्नेले गरेको खेतीबाट चाहिँ देशले प्रफिट पाउन सकेन। मुख्य समस्या अहिले यही हो। अब के गर्नु पर्ला भनेको जान्नेलाई कृषिमा लानु पर्यो, नजान्नेलाई जान्ने बनाउनु पर्यो। यो चाहिँ कृषिसँग सरोकार राख्ने निकायहरूले चाहिँ यो कुराको व्यवस्था मिलाउनु पर्छ भन्ने यो भाष्य जुन कृषिबाट मैले किसानबाट पाएँ, वास्तवमा अहिलेको हाम्रो मुख्य समस्या भनेको त्यही हो र यसप्रति हामी जानुपर्छ। र बिउमा हामी आत्मनिर्भर छैनौँ, सिँचाइको अभाव छ, कृषि यान्त्रिकीकरण अत्यन्त कमजोर छ। भर्खर भर्खर केही तराईका क्षेत्रहरूमा कृषि यान्त्रिकीकरणले केही सहजीकरण गरेको छ र यसलाई प्रयोग गरेर हाम्रा साना किसान कृषि सहकारी संस्थाहरूले पनि अहिले गाउँमा जाँदा म झापा चितवनमा पनि मैले भिजिट गर्दाखेरि छोराहरू सबै विदेशमा छन्, घरमा बाबुआमा मात्रै छन्, खेत बाँझै छ, अब के गर्ने भन्ने अवस्थामा अहिले साना किसान कृषि सहकारीहरूले 16,500 रुपियाँमा एक बिघा जग्गा चाहिँ बिउ समेत सहकारीले नै राखिदिएर खेत रोपिदिने, ठेक्कै लिएर चाहिँ खेती रोपिदिने सहकारीले यो अभियान चलाएको अत्यन्तै राम्रो लाग्यो र यो अभियानलाई नेपाल सरकारको पनि अब हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, किसानहरूले उत्पादन गरेको सामानको बजार व्यवस्था छैन। यहाँ अघि नै कुरा आइसकेको छ। हामी अहिले हामीलाई खाद्यान्न पुगेन भनेर चाहिँ हाम्रो चाहिँ समाचारहरू आइरहेको छ। भन्सारबाट विभिन्न रङ्गीचङ्गी बोराहरूमा चामलका बोराहरू चाहिँ हरेक दोकानहरूमा देखिन्छ, तर हाम्रा किसानहरूले उत्पादन गरेको सहकारीका गोदामहरूमा धान कुहिरहेको छ। चामल डोमरमाना साना किसानमा म अस्ति जाँदाखेरि 5 करोडको चामल चाहिँ सड्ने अवस्थामा भयो, अध्यक्षज्यू के गरी बेच्ने होला भनेर त्यहाँको सहकारी चिन्ता व्यक्त गरिराखेको छ। हाम्रो देशमा भएको उत्पादन हामी बेच्न नसक्ने र बाहिरकोलाई मात्रै प्राथमिकता दिने कुरालाई निरुत्साहित गर्ने खालको नीति कहिले ल्याउने हो, यसप्रति पनि म सम्बन्धित सरकारवाला निकायको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसको साथसाथै अघि यहाँ आलुको कुरा निक्ल्यो। म अध्यक्ष भइसकेपछिको तेस्रो दिन दैलेखबाट एउटा उज्यालो सानो किसानले मलाई चाहिँ तपाईँको फोन गर्नुभयो, 1000 क्विन्टल आलु बेचिदिए अध्यक्षज्यू भन्यो, अहिलेसम्म मैले बेच्न सकेको छैन। अनि उत्पादन गर्ने बेच्न नसक्ने त्यो चाहिँ हाम्रो बजारीकरणको अत्यन्त ठुलो समस्या भएको कारणले हामीले गर्न सकेनौँ।
हाम्रो उत्पादनहरूको लागत घटाउनको लागि मिलेर राज्यसँग मिलेर काम गर्नुपर्ने अवस्था छ भनेदेखि अवैध तरिकाबाट जुन जति पनि सामानहरू आयात हुन्छन् ती आयातहरूलाई एकदम बन्द गर्न सक्ने अवस्था भइदियो भनेदेखि मलाई लाग्छ हाम्रो कृषि उत्पादनले नेपालीलाई भरपर्दो माग पूर्ति गर्नको लागि नेपालको जुन जमिन सक्षम छ र पुग्छ भन्ने जस्तो लाग्छ। अब डाटाहरू छन्, त्यस कारणले नेपालको व्यवसाय संस्थाहरू नेपाल सरकारसँग मिलेर कृषिका उत्पादनहरू बढाउनको लागि सहकार्य गर्न तयार छ। कानुनहरूमा नियन्त्रण होइन, अहिले नयाँ सरकार आएको छ, नेपालको कानुन बनाउँदा यहाँ नेपाल सरकारका अधिकृतहरू हुनुहुन्छ। हामी निजी क्षेत्र काम गर्नको लागि नियन्त्रण गर्छु भनेर जुन विधान यो नियमहरूको माथि नियम बनाउँदाखेरि नियन्त्रण र अनुगमन र नियमनको लागि कानुन नबनोस्, प्रोत्साहन र हामीलाई प्रवर्धन गर्नको लागि कानुन बनोस्, कृषिको विकासको लागि कानुन बनोस्, जसले गर्दा त्यो कानुन लागू भएपछि देखिने गरेर कृषिको विकास देख्न सकोस्। यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
विशेष गरेर यान्त्रिकरण नीति जुन हामीहरूको संविधान आउनुभन्दा अगाडि आएको यान्त्रिकरण नीतिलाई हामीले संविधान अनुकूल बनाउनुको लागि जुन हामीहरूको यो नयाँ संशोधित यान्त्रिकरण नीति चाहिँ हामीले अगाडि बढाउनु पर्यो। यान्त्रिकरण नीतिका जुन चारवटा खम्बा, एउटा हामीहरूको उपयुक्त कृषि यन्त्रहरूको पहिचान गर्ने, अर्को कुरा त्यसको लागि प्रवर्धन गर्नको लागि जुन नामियाले भूमिका खेलेको छ त्यो सराहनीय छ। र अर्को विशेष सबैभन्दा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि महिला र हामीहरूको वातावरण मैत्री कृषि यन्त्रहरूको प्रवर्धन गर्ने र अर्को मुख्य कुरा हामीहरूको सङ्गठनात्मक सुधार। सङ्गठनात्मक सुधारमा हामीले केही पनि गर्न सकेनौँ, जुन पहिला भएका संस्थाहरूलाई पनि हामीले बिगार्यौँ। त्यसकारण सङ्गठनात्मक सुधारको लागि अहिले आएको आवश्यकता विशेष गरेर कृषि यन्त्रको प्रवर्धनको लागि सङ्गठनात्मक सुधारमा विशेष हामीहरूको भूमिका खेल्नु पर्यो, जसले गर्दाखेरि हामीहरूको विभिन्न ठाउँमा तालिमको, किन भन्दाखेरि हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि मिसनरीहरूको हामीले वितरण गरिरहेका छौँ। हामीले खोजेको के हो भन्दाखेरि प्रविधिको प्रवर्धन गर्ने, प्रविधिको ट्रान्सफर गर्ने, त्यो कुराको लागि विशेष गरेर हार्डवेयर मात्र होइन सफ्टवेयरमा पनि त्यसमा हामीहरूको मुख्य कुरा त्यसको तालिम र उचित प्रविधिको हामीहरूको ट्रान्सफरको लागि सङ्गठन हाम्रो कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूको यान्त्रिकरणको लागि त्यो अनुसारको सङ्गठन यो हामीहरूको सङ्गठन पुनर्संरचना हुनु जरुरी छ।
यो अनुदानका कुराहरू भए, यो ट्याक्समा तपाईँको कृषिलाई भ्याट लगाउने, स्थानीय निकायहरूले ढुवानीमा भ्याट लगाइदिने, यस्ता यस्ता नयाँ डेभलपमेन्ट भइरहेछ। कृषि सम्बन्धी विभिन्न निकाय र श्रीमान सचिवजी हुनुहुन्छ। यी यस्तो कुराहरूले गर्दाखेरि कृषिको कम्पिटिटिभनेस घटाउँछ र ठुला देशहरू चाइना र इन्डियासँग खुला बोर्डर भएको चोरी पैठारी भइरहेको अवस्थामा हामीले कृषिलाई रोजगारी दिने जुन सपना देखाएका छौँ, रोजगारी 60% भयो, यसलाई प्रवर्धन गर्ने सपना देखाएका छौँ। वैदेशिक रोजगारबाट आएका सिपलाई उपभोग गर्ने कुरा गर्छौँ, यसले सहयोग पुग्दैन जस्तो लाग्छ। त्यसैले अब नयाँ बालेन शाहको नेतृत्वमा, उहाँको प्रधानमन्त्री नेतृत्वमा नयाँ युवाहरू, अहिले मैले भर्खर हेर्दै थिएँ, 51 वर्षदेखि तल मेजोरिटी 40 तलका युवाहरू हुनुहुन्छ र हामीले 3 वर्षदेखि भन्दै गएका निजी क्षेत्रका समस्या, कृषिका समस्या उहाँहरूको मेनिफेस्टोमा, रासपाको मेनिफेस्टोमा पनि देखिन्छ।
र यस सङ्घले जुन अध्यक्षज्यूले राख्नु भएको कुराहरू त्यसमा चाहिँ हामीलाई पूर्ण समर्थन रहेको र बजेट पनि आइरहेको छ। अब नयाँ सरकार भर्खर गठन भएको छ र चाहिँ नि यो सरकारलाई चाहिँ यो तपाईहरूको समस्या, चुनौती, अवसरको बारेमा र कृषि क्षेत्रलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्नेमा यान्त्रिकरणको माध्यमबाट अगाडि बढाउने, उत्पादकत्व वृद्धि गर्ने, भारतको हिसाबले हाम्रो चाहिँ उत्पादकत्व कमी भइरहेको कुरा सधैँ आइरहेको छ र हाम्रो उत्पादकत्व वृद्धि गरेर आयात गर्नुपर्ने, कृषिमा आयात गर्नुपर्ने मुलुक जुन बनिरहेको छ त्यसलाई चाहिँ कसरी चिर्ने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्ने एकदमै जरुरी छ। सबैले यो मनन गर्दै जानुपर्ने कुरा छ। सचिवज्यू हुनुहुन्छ, म सबैलाई यहाँ तपाईँहरूलाई पनि भन्छु, यो कसैलाई एउटा व्यक्तिलाई, मन्त्रीलाई अथवा चाहिँ सचिवलाई भन्ने होइन, हामी उद्यमी व्यवसायी सबैलाई नै भन्नुपर्ने कुरा हो। यो रोजगारीको लागि विदेशै जानुपर्ने, रोजगारी खोज्नलाई 5 लाख युवाहरू चाहिँ नि झन् प्रत्येक वर्ष चाहिँ नि यो श्रमको लागि चाहिँ नि खोजी गर्न आउँछन्, मुलुकमा तयार हुन्छ युवाहरू, तर ती युवाहरूमध्ये झन्डै 50,000 मात्र चाहिँ यो देशमा चाहिँ नि रोजगारी दिन्छ, त्यसमा 85% निजी क्षेत्रले दिन्छ भने बाँकी सरकारले दिएको अवस्थाहरू छ। यो रोजगारीको लागि विदेशै जानुपर्ने भन्ने भाष्य होइन कि यो बाध्यता चिर्ने कसरी, सबैले छातीमा हात राखेर चाहिँ मनन गर्नुपर्ने अवस्था छ। यो सरकारले पनि हो, यो के अरे हाम्रो ब्युरोक्रेसीले पनि हो, हामी उद्यमी व्यवसायीले पनि हो, समाजले पनि, सबैले चिर्नुपर्ने अवस्थाहरू छ। एकदमै यो ठुलो एकदमै विडम्बना भएछ, कहिलेसम्म रहने। र अर्को चुनौती एउटा के देखिरहेको छु भने आजको 15 वर्षपछि अथवा 20 वर्षपछि फेरि हामीलाई रोजगारको लागि मान्छे नै नपाउने हो कि भन्ने पनि कता चिन्ता लागेको छ। किनभने पछिल्लो गत वर्षको हाम्रो चाहिँ नि जन्म दर कति भयो, शिशु कति जन्म भयो, 1 लाख चान्चुन मात्र भएको छ। भन्दाखेरि आजको 20 वर्षपछि जम्मा 1 लाख आउने होला, 18-19 वर्षपछि खोज्नलाई। त्यो बेला के हुन जान्छ अवस्था, होइन? त्यो पनि चुनौतीपूर्ण अवस्थाहरू छ। हामीले मुलुकले चाहिँ एकदम विचार गर्नुपर्ने कुराहरू छ। यो कुरा एउटा कुरा। त्यस कारणले चाहिँ अहिले रोजगार खोजिरहेको 20 वर्षपछि हामीलाई चाहिँ के भन्छ यहाँ काम गर्नलाई मान्छे नै छैन भन्नुपर्ने अवस्था हुने हो। किनभने हाम्रो जनसङ्ख्या वृद्धि दर घटेको छ, हाम्रो युवा पलायन भएको छ, युवाहरूले चाहिँ विवाह गर्ने उमेर चाहिँ 30 भन्दा माथि गइरहेको छ। यो अवस्थाबाट जुन जनसङ्ख्या वृद्धि दर घटेको छ, यो चाहिँ नि जन्मदर पनि घटेको छ। यी सबैले गर्दाखेरि 5 वर्षपछि त हामी नेगेटिभ चाहिँ नि के भन्छ हाम्रो के भन्छ अरे पपुलेसन ग्रोथमा चाहिँ हामी जाँदैछौँ। यो चुनौती छ, यसमा चाहिँ हामीले एकदमै चुनौती हुने अवस्थाहरूमा छौँ। अहिले हामीलाई बाहिर गयो भनिरहेछौँ, भोलि चाहिँ नि हामी प्रविधिको कुरा गरिरहेछौँ। त्यस हुनाले प्रविधिको आवश्यकता झन् दिन दिनादिन बढ्दै गएको छ।
कृषि क्षेत्रको यान्त्रिकरणमा यहाँहरूको ठुलो योगदान रहेको छ र यसमा अझै ठुलो योगदान हाम्रा अग्रज सरहरूको रहेको छ। म जिल्लामा काम गर्दाखेरि हाम्रो मधुसूदन बस्नेत सर पिकअपको पछाडि राखेर पावर टिलर लगेर जानुहुन्थ्यो र अलिअलि डेमो गर्नुहुन्थ्यो। यो डेमोन्स्ट्रेसन देखाउनलाई आएको भन्नुहुन्थ्यो उहाँले। त्यहाँदेखि सुरु भएको यात्रा अहिले 10-12 वर्षमा आइपुग्दाखेरि पावर टिलर नपुगेको, मिनी टिलर नपुगेको या मेकानाइजेसन नभएको क्षेत्र सामान्यतया छैन। भोजपुरको बाटोमा हिँड्दै थिएँ, एकजना दिदीले थ्री व्हिलरमा गोबरमल बोकेर लाँदै हुनुहुन्थ्यो, फर्किँदा यसमा घाँस लिएर आउने हो भन्नुहुन्थ्यो। त्यो एउटा मेकानाइजेसन। दैलेखमा गयो, हातले मही मत्नुहुन्थ्यो, होइन 1 घन्टा लाग्थ्यो मही मत्न त, अहिले त खर र एउटा मेसिन राखिदियो भने म काम गर्न जान्छु, नौनी त निस्केर फिट भइराखेको हुन्छ यहाँ। मही मत्ने कुराको कुरा गरेँ भने अब जोत्ने कुरामा अहिले हरेक ठाउँमा मिनी टिलरहरू, पावर टिलरहरू छन्। इभन फलफुल टिप्ने कुरामा भर्याङहरू प्रयोग भएको छ, लुपरहरू प्रयोग भएको छ भने यावत कुराहरूले हामी मेकानाइजेसनमा धेरै फड्को मारेका छौँ। यदि सरकारको नीति तथा कार्यक्रम काम लाग्ने अथवा कम काम लाग्ने भएको भए, कामै नलाग्ने भएको भए यो ग्रोथ हासिल गर्न सहज थिएन। त्यसैले सरकारको 2071 को यान्त्रिकरण नीति, त्यसपछि नीति तथा कार्यक्रमहरूमा दिएको प्राथमिकता, सरकारको लगानीको उपजले कृषि यान्त्रिकरण क्षेत्र अहिले एकदमै राम्रो अवस्थामा पुगेको छ। र जुन अवस्थामा जुन राम्रो हुँदै जान्छ त्यहाँ समस्याहरू पनि रहन्छन्। केही कुराहरू नीतिगत सुधारका कुराहरू, कार्यक्रमगत सुधारका कुराहरू आवश्यक छन्। त्यसमा हामी मन्त्रालयको तर्फबाट, विभागहरूको तर्फबाट हामी काम गरिरहेछौँ। यहाँहरूले भनेका कुरामा हामी यसलाई निरन्तर अपग्रेड गर्दै यहाँहरूलाई उपयोगी हुने, यहाँहरूलाई एउटा फेयर गेम खेल्नका लागि चाहिने उत्तम ग्राउन्ड क्रिएट गर्ने प्रयासमा हामी अलवेज छौँ। र यसले गर्दाखेरि केही कठिनाइहरू बावजुद पनि तपाईँहरूले असाध्यै राम्रो गर्नुभएको छ। यो ग्रोथको लागि यहाँहरूलाई म विशेष बधाई दिन चाहन्छु।
यो कृषि यान्त्रिकरणलाई मूल्य श्रृङ्खलासँग जोड्दै जानुपर्छ भनिराख्नु भएको छ। हामी लगभग लगभग सोइल प्रिपरेसनमा एकदमै कृषि यान्त्रिकरण भइसकेको, अब हामीले जाँदै जाँदै यसलाई मूल्यसँग बजारसँग पनि यान्त्रिकरण जोड्नुपर्नेछ। त्यो हामी अभिभारा बोक्छौँ। त्योभन्दा बढी अहिले एआई आइसकेको छ। किसानलाई इन्फर्मेसन दिन होस् वा अस्ति हामीले यो पटक एकदम धेरै टोली, ठुलो टोली चाइना जाँदा हामीले धेरै धेरै चाहिँ अटोमेटिक रूपमा चल्ने हरेक मेसिनहरू देखिसकेका छौँ। अब नेपालमा ती रोबोटबाट चल्ने अटोमेटिक मेसिनहरू, साना साना कालामा चल्ने अटोमेटिक मेसिनहरू पनि आइरहेछ। हामीसँग राष्ट्रिय आविष्कार केन्द्रको हरेक वर्ष साथ छ, यसपालि पनि आउनु भएको छ सर। त्यस्ता मेसिनहरू हामी यहाँ पनि अनुसन्धानको लागि जुन नाकदेखि मिलेर उहाँहरूले गरिराख्नु राष्ट्रिय आविष्कार केन्द्रसम्मको सम्पूर्णको एक दिन हामीलाई ल्याउने छौँ, हामी किसानसम्म पुर्याउने छौँ। आजको यो साझा प्रयासको लागि कमिटमेन्ट जस्तो पनि लाग्छ हजुरहरूको उपस्थिति। जान्छौँ गर्छौँ भन्ने मात्र होइन, हामी सँगै छौँ है भन्ने जस्तो लाग्छ। मलाई एकदम खुसी लागेको हामीसँग आज एनआरएनको पनि सहभागिता छ, सहकारी सञ्जालको पनि सहभागिता छ, निजी क्षेत्रको सहभागिता छ। सबभन्दा बढी अब सकिन्छ भन्ने कर्पोरेट सेक्टरका धेरै साथीहरू हुनुभएको सेक्टर उद्योग वाणिज्य महासङ्घसँग पनि हामी जोड्दैछौँ। हामी त्यहाँ सँगसँगै हिँड्नको लागि हामी पनि त्यहाँ नेतृत्व गर्दैछौँ। त्यहाँ सबै हुँदा एउटा बिग भिजनका साथ नेपालको कृषि यान्त्रिकरणलाई हामी सबलीकरण गर्नेछौँ। हो, सबैजनाले मलाई सोध्ने एउटा क्वेसन थियो, यान्त्रिकरण गर्नु भएको छ, सानसानो सारा मेसिन फालेको छ भने हामीले त्यसलाई समाधानको लागि प्राविधिक जन्मायौँ। अब आजकल मलाई दुईवटा क्वेसन सोध्ने गरेको छ। एक, 51% महिला जनतामा, 80% कृषिमा महिलै छ। तपाईँ महिला भएर यान्त्रिकरण क्षेत्रमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ, के हो तपाईँको योजना, के हो रणनीति?
छ, गर्ने प्रयास गरिरहेछौँ। हामीले ल्याउने हरेक यन्त्र प्रविधिहरू महिला मैत्री होस् भन्ने पनि हामीले काम गरिरहेछौँ।